स्वागत छ हाम्रो एसकिप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल र आज चाहिँ हामीले एडियाब्याटिक प्रोसेसको चाहिँ हामीले इक्वेसन र यसको चाहिँ वर्क डन हेर्छौँ है। यसको इक्वेसन र वर्क डन हेर्छौँ। ल, सो त्योभन्दा पहिला चाहिँ हामीले के एडियाब्याटिक प्रोसेस भनेको के हो भनेर हामीले जान्नुपर्छ। The process in which pressure, volume and temperature change but the amount of heat remain constant है। जब कुनै पनि योभन्दा पहिलाको लेक्चरमा मैले यो पार्ट वानमा चाहिँ मैले अलरेडी यो चारवटा प्रोसेसको बारेमा मैले डिस्क्राइब गरिसकेको छु र त्यो चाहिँ हेर्नुभयो छैन भने हेर्नु होला है। कुनै पनि प्रोसेसमा जसको प्रेसर P1, V1 र T1 छ भने त्यसमा कुनै पनि वर्क डन भयो भने त्यसको चाहिँ त्यो चाहिँ केमा चेन्ज हुने, P2, V2 र T2 मा चेन्ज हुने। कि त भोल्युम बढ्छ या घट्छ, प्रेसर बढ्छ घट्छ, त्यो आफ्नो ठाउँमा छ हैन। तर क्यू चाहिँ के हुन्छ त जिरो हुन्छ है। भनेको हिट चाहिँ के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। हिट चाहिँ के हुन्छ त भन्दा हाम्रो कन्स्ट्यान्ट हुन्छ। कस्तो बेलामा हुन्छ त भन्दाखेरि जब हामीले यो कुनै पनि वर्क डन, यो पिस्टनहरू या कुनै पनि वर्क डनमा वरिपरि हामीले आइसो थर्मोकुलहरू राखिदियौँ या हिट यताबाट लस्ट हुन नदिने या बाहिरबाट कुनै पनि हिट आउन नदिने हामीले यो कुनै पनि प्रोसेस या मेकानिजम बनायौँ भने त्यो बेला के हुन्छ, हिट के हुन्छ त कन्स्ट्यान्ट हुन्छ, तर भित्रको प्रेसर, भोल्युम र टेम्परेचर के हुन्छ त चेन्ज भएको हुन्छ है। त्यस्तो प्रोसेसलाई के भन्छ त हाम्रो एडियाब्याटिक प्रोसेस भनेर भनेको हुन्छ है। ल, अब चाहिँ हामीले एडियाब्याटिक प्रोसेसको चाहिँ हामीले इक्वेसन हेरौँ। हामीले इक्वेसन चाहिँ यसको चाहिँ हामीले PV gamma is equal to constant भनेर चाहिँ हामीले यो निकाल्न पर्छ। यो इक्जाममा चाहिँ डेरिभेसन निकाल्नको लागि एकदम इम्पोर्टेन्ट छ है। ल, अब चाहिँ हामीले यो निकाल्न हामीले कहाँबाट सुरु गर्नुपर्छ भन्दाखेरि अब यो हामीले चाहिँ फर्स्ट ल अफ थर्मोडाइनामिक्सबाट सुरु गर्नुपर्छ है। हामीले थाहा छ कि from the first law of के हो, फर्स्ट ल अफ थर्मोडाइनामिक्सको हाम्रो के अरे इक्वेसन, थर्मोडाइनामिक्सले हामीले के भन्छ त भन्दाखेरि dQ, total heat given to the system is change in internal energy plus total work done भनेर भन्छ के है। यो थर्मोडाइनामिक्स मैले फर्स्ट ल यो पहिल्यै मैले डिस्क्राइब गरिसकेको नै छु पार्ट वानमा, हेर्नु होला। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब यसमा जब एडियाब्याटिक लाउँछ नि, फर एडियाब्याटिक प्रोसेस, जब यसमा चाहिँ फर एडियाब्याटिक प्रोसेस हुन्छ नि, त्यतिखेर के हुन्छ त भन्दाखेरि हाम्रो डिक्यू भनेको हिट हो नि त, हिट के हुन्छ जिरो हुन्छ है, कन्स्ट्यान्ट हुन्छ। भनेको हाम्रो यो माथिको equation 0 is equal to dU plus dW, यो इक्वेसन हामीले 1 दियौँ है। यसलाई चाहिँ भनेको यो यसमा चाहिँ हामीले भ्यालु कति राखिदिउँ, हिट त कन्स्ट्यान्ट छ, त्यही भएर हिट के छ त जिरो छ है, जिरो। त्यही भएर हामीले यसलाई के लेख्न सकिन्छ त भन्दा देयरफोर डियु भनेको चाहिँ माइनस डिडब्लु। यो के गर्यो त उता गयो भने हेऱ्यो आउँछ नेगेटिभ हुन्छ के वर्क डन है, या इन्टरनल इनर्जी नेगेटिभ हुन्छ भनेर भन्छ है। अब त्यसपछि हामीले के जान्नुपर्छ भन्दाखेरि वर्क डन कति हुन्छ त भन्दाखेरि हाम्रो यो थर्मो हिट चाहिँ कन्स्ट्यान्ट हुँदाखेरि then work done के हुन्छ त है, हेरी यसमा चाहिँ हामीले राख्नु पर्यो then the work done by gas है। ग्यासको वर्क डन कति हुन्छ भन्दाखेरि हामीले already work done by gas भनेर हामीले योभन्दा अगाडि पनि हेरिसकेका छौँ। त्यसमा चाहिँ डिडब्लु भनेको pressure into change in volume PdV भनेर हामीले थाहा छ है। यसलाई इक्वेसन 2 दिउँ, यसलाई इक्वेसन 3 दिउँ है। अब यो भएपछि हामीले के भयो त भन्दाखेरि वर्क डन निकाल्यौँ। अब के गर्न पर्यो भन्दाखेरि यो भ्यालु चाहिँ हामीले कहाँ लगेर राख्न पर्यो, इक्वेसन 3 भनेको इक्वेसन 2 मा then equation 2 becomes, equation 2 के भयो त भन्दाखेरि हाम्रो du is equal to, अब यो भ्यालु चाहिँ यहाँ लगेर राखिदिउँ न भनेको माइनस पिडिबी भयो कि भन हो। यसलाई चाहिँ इक्वेसन हामीले 4 दिइदिउँ है, यो equation. Now नाउ हामीले के थाहा छ भन्दाखेरि आइडियल ग्यास कन्स्ट्यान्टमा, now ideal gas कन्स्ट्यान्टमा in ideal gas कन्स्ट्यान्टमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि in ideal gas constant dU भनेको एनसिबी dt हुन्छ। यो हामीले अगाडि स्पेसिफिक हिट क्यापेसिटीमा चाहिँ specific heat capacity at constant केमा भोल्युममा हामीले हेरिसकेछौँ के है। यो फर्मुला हामीले के गरिसकेछौँ, डेराइभ गरिसकेछौँ। अब हेरौँ न, ल हेरौँ न हामीले अब के छ भन्दाखेरि हामीलाई ल स्पेसिफिक हिट क्यापेसिटीको फर्मुला के अरे क्यू is equal to, ल हेरौँ है यहाँ पनि एमएसडिटी हो कि होइन। एमएसडिटी भएपछि हाम्रो चाहिँ अब यसमा चाहिँ हामीले यो जब कन्स्ट्यान्ट ग्यास चाहिँ के हुने सिबी, यो सी भनेको स्पेसिफिक, यसलाई चाहिँ हामीले ग्यास कन्स्ट्यान्ट हुँदा सिबीले डिनोट गर्छौँ र ग्यासमा मोलारमा एन डिनोट गर्छौँ। भनेको डिक्यूलाई चाहिँ हामीले केले गर्छौँ भन्दाखेरि एनसिबी डिटी हुन्छ है। अब हामीले जब हामीले फर्स्ट लमा के थाहा छ हामीलाई डिक्यू भनेको हाम्रो के थाहा छ DU plus DW हो। डिडब्लु भनेको हाम्रो के हो त पिडिबी हो है। ग्यास भोल्युम कन्स्ट्यान्ट भने नि यहाँ भोल्युम कन्स्ट्यान्टमा के हुँदो रहेछ यो जिरो हुन्छ नि त, त्यही भएर डियु के हुने भयो डिक्यूसँग के हुने भयो इक्वल हुने भयो। र यो डिक्यू भनेको के हो त हाम्रो एनसिबी डिटी हो। यो चाहिँ specific heat capacity at constant भोल्युममा चाहिँ मैले यो डिटेलमा चाहिँ मैले डिस्क्राइब गरेको छु। यदि यसमा चाहिँ केही बुझे छैन भने त्यो भिडियो चाहिँ हेर्ने है, मैले लिङ्क तल पनि दिन्छु, त्यो भिडियो हेर्ने। त्यसमा चाहिँ डियु भनेको चेन्ज इन इन्टरनल इनर्जी भनेको चाहिँ एन नम्बर अफ मोल अनि के अरे specific heat capacity at volume constant र चेन्ज इन टेम्परेचर भनेर यो हाम्रो इक्वेसन, यसलाई चाहिँ हामीले 5 भनेर लेख्दौँ है। ल अब के गरौँ भन्दाखेरि यो इक्वेसनलाई के गरिदिउँ, यो इक्वेसनमा लेख्दिउँ डियु र डियु यो एनसिबी डिटी गरेर हामीले equation now then equation 4 becomes, equation 4 के भयो त भन्दाखेरि हामीले के लेख्न पाइयो NCV dt is equal to minus PdV भनेर हामीले इक्वेसन 6 दियौँ यसलाई है। यसरी आयो हाम्रो यो इक्वेसन 6 सम्म आयो। अब के गरौँ भन्दाखेरि अब हामीले आइडियल ग्यास इक्वेसन राख्नुपर्छ। We know अब हामीले के थाहा छ इन आइडियल ग्यासमा के थाहा छ भन्दाखेरि PV is equal to nRT भन्ने थाहा छ है। PV भनेको nRT। अब यसमा चाहिँ के गर्छौँ भन्दाखेरि डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु के गरौँ भन्दा with respect to time we get, यसलाई डिफ्रेन्सिएट गरिदेऊ के भनेको d by dt PV is equal to d by dt nRT है। यो nR चाहिँ हाम्रो कन्स्ट्यान्ट हो, त्यही भएर हामीले यसमा चाहिँ त्यो गर्न परेन। अब यसलाई चाहिँ हामीले थाहा छ नि त हाम्रो d by dx ux को फर्मुला लगाइदिउँ न पहिला uv को फर्मुला के यो डिफ्रेन्सियलको u d by dx v plus v d by dx u थाहा छ। त्यही भएर हामीले के गरिदिउँ भन्दाखेरि पहिला p अगाडि लिएर जाऊँ dv by dt plus पछि चाहिँ v अगाडि ल्याऊँ dp by dt is equal to अनि nr त हाम्रो कन्स्ट्यान्ट हो है। nr भनेको यो मोलार हिट र यो कन्स्ट्यान्ट हो, यसलाई लेख्न परेन dt by dt। हामीले के थाहा छ dx by dx भनेको के हो त हाम्रो 1 हो। हो यो के भयो त हाम्रो यो भ्यालु के हुने भयो, यो के हुने भयो, यो 1 हुने भयो है भनेदेखि। अनि अब हेरौँ है, अब PdV plus VdP is equal to nR dt भनेर लेखिदिउँ है। यो क्यापिटल टी है, यो dt भनेर लेखिदिउँ है। एनआरडिटी भनेको यो 1 भयो अनि यो दुईटा कमन लिएर हाम्रो उतातिर पठाइदिउँ भने के हुन्छ, dt यता आउँछ है। ल यहाँसम्म बुझेछ होला। यसलाई चाहिँ हामीले इक्वेसन 7 दिउँ है। ल इक्वेसन 7 दिएपछि अब हामीले के गरौँ भन्दाखेरि यो dt को जुन dt लाई चाहिँ हामीले रिएरेन्ज गरौँ है। सरी, यसलाई इक्वेसन 7 अहिले नदिउँ है, यसलाई इक्वेसन 7 भन्दा पनि अझै एक स्टेप लेखौँ। dt भनेको चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि dt is equal to है PdV plus VdP by NR है। यो बुझ्नुभयो होला। यो NR चाहिँ के गरियो, यता तल लिएर राखियो र dt को भ्यालु के गरियो हामीले राखियो है। भनेको इक्वेसन कति आयो त भन्दाखेरि हाम्रो इक्वेसन 7 राखिदिउँ यसलाई है। फर्म अब हामीले चाहिँ इक्वेसन 7 चाहिँ केमा गएर राख्न पर्यो भन्दाखेरि हामीले चाहिँ PdV यो माथिको इक्वेसन हेऱ्यो, माथिको इक्वेसन छ नि यो PdV, यो इक्वेसनमा हामीले इक्वेसन चाहिँ हामीले कुन कुन हेर्न पर्यो भन्दाखेरि इक्वेसन 7, 4 र 5 हेरौँ न। भनेको हाम्रो PdV हेऱ्यो, PdV मा छ नि, हेऱ्यो इक्वेसन 6 मा चाहिँ हेऱ्यो dt को भ्यालु ल राखिदिउँ न NCB, अनि PdV मा चाहिँ हामीले यो dt को भ्यालु चाहिँ अघिको राखिदिउँ है इक्वेसन 6 मा है। इक्वेसन 6 मा राखिदिउँ भने के हुन्छ भन्दाखेरि इक्वेसन 6 मा राखिदिउँ भने इक्वेसन 6 मा चाहिँ पर्नु है, then equation 6 मा इक्वेसन 6 के अरे हाम्रो, हामीले अघि हेरेको इक्वेसन 6 चाहिँ हाम्रो के छ भन्दाखेरि NCBdt is equal to PdV है, NCB is equal to PdV, जसमा चाहिँ हामीले के लेख्न पर्यो भन्दाखेरि ल माथिको इक्वेसन 6 लेखिदिउँ, NCB dt is equal to minus PdV भनेर आयो है। ल यसमा चाहिँ हामीले के गरिदिउँ भन्दाखेरि हेऱ्यो dt को भ्यालु राखिदिउँ है, minus PdV is equal to minus PdV is equal to NCB। अब यो dt को भ्यालु राखिदिउँ भनेको PdV plus VdP by NR है। ल यो इक्वेसन 6 मा चाहिँ हामीले के गरेको भ्यालु पुटिङ भ्यालु भनेर, पुटिङ भ्यालु है, इक्वेसन 6 को भ्यालु चाहिँ हामीले के गरिदिउँ राखिदिउँ है। अब यसबाट अब यो n र n के गरिदिउँ काटिदिउँ है। अब हाम्रो अर CB भनेको हामीले के लेख्न सकिन्छ भन्दाखेरि अर CB भनेको PdV plus VdP by R is equal to minus PdV हो। यो इक्वेसन के भयो हाम्रो आयो है। अब यसलाई चाहिँ के गर्यौँ त भन्दा रिएरेन्ज गरेर हामीले dB ले के गरिदिउँ डिभाइड गरिदिउँ है। Dividing both by dV we get dV हामीले गरिदिउँ भने अब के गरौँ भन्दाखेरि यसमा चाहिँ यो आर छ नि, आर पहिला उता पठाइदिउँ है। आर उता पठाइदिने भएपछि हाम्रो CB P dV by dV plus CV V dP by dV is equal to minus PR dV by dV by के हुन्छ त हाम्रो dV आयो हो कि होइन। अब यसमा हो कि होइन, यो माथिको हाम्रो इक्वेसनमा के गर्यौँ त भन्दाखेरि माथिको इक्वेसन हेरौँ न, यसमा यो आर उता पठाइदिउँ, dV by यो dV ले के गरिदिउँ यसमा र यसमा के गरिदिउँ डिभाइड गरिदिउँ, dV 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 गरेर। ल त्यो भएपछि हाम्रो के हुन्छ, यो प्रोडक्ट क्यान्सल हुन्छ, अनि यो पनि के हुन्छ? क्यान्सल हुन्छ। डिभी बाई डिभी भनेको 1 हुन्छ, क्यान्सल हुन्छ। र हामीले यसलाई चाहिँ हामीले के भनेर लेख्न सकिन्छ भन्दाखेरि CVP plus CVP plus CVV अनि dP by dV is equal to minus PR भनेर हामीले के गर्न सकिन्छ? लेख्न सकिन्छ है। यो माथिको क्यान्सल भएको रिमेनिङ प्रोडक्ट है। अब के गरौँ? यो पिआरलाई चाहिँ यता लिएर आउँ है, अनि सिभीलाई उता लिएर जाउँ है। त्यो गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि CVP plus PR is equal to minus CVV dP by dV है। अब के गरौँ भन्दाखेरि यो पीलाई कमन लिउँ न, P CV plus P is equal to त्यही यताको जस्ताको जस्तै सिभिभी डिपी बाई डिभी है। अब चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि हामीलाई यो मोलको कन्सेप्ट थाहा छ नि त हामीलाई, हो कि न? मोलको कन्सेप्ट के थाहा छ हामीलाई? थाहा छ है। भनेको हाम्रो यो स्पेसिफिक हिट क्यापेसिटी है, कुनै पनि स्पेसिफिक हिट क्यापेसिटीको हामीले कुनै पनि स्पेसिफिक हिट क्यापेसिटीको CP minus CV is equal to R भनेर हामीले मेयर फर्मुला पढेको थियौँ नि। भनेको सिभी है, यो आर हो है, यो मैले अघि झुकेको छु, यो पी कमन लिएर सिभी प्लस पी, सिभी यो आर यता लिएर आइदिउँ न होइन, या यो सिभीलाई उता लग्यो भने CV plus R is equal to CP हुन्छ कि हुन्न हो। यहाँ चाहिँ हामीले के राख्न पाइन्छ त? सिपी राख्न पाइन्छ। भनेको चाहिँ P into CP is equal to minus CV V dP by dV भनेर आउँछ है। अब यसमा चाहिँ के गरौँ भन्दाखेरि हामीले यसलाई रिएरेन्ज गरौँ, डिपी यो पी चाहिँ यता तल लैदिउँ है, अनि डिभी डिपी चाहिँ हाम्रो यो पी चाहिँ तल राखिदिउँ, डिभी चाहिँ माथि लिएर आइदिउँ, अनि तल चाहिँ अब रिएरेन्ज गरौँ है। Now rearrange the टर्मलाई हामीले रिएरेन्ज गऱ्यौँ भने के हुन्छ भन्दाखेरि dP by P is equal to minus dV by V into CP by CV हो। हेरौँ है, यसमा राम्रोसित सिभीलाई के गर्यो, सिपी यसलाई यता लिएर आइदियौँ है, यो डिभीलाई नि के गरिदियौँ त उता लैदियौँ, अनि भीलाई पनि के गरिदियौँ यता लिएर आइदियौँ है। अनि यता यो डिपी छ नि, डिपी यो पी चाहिँ उता लगेर तल राखिदिउँ है। रिएरेन्ज गरेको के, किन गरेको रिएरेन्ज भन्दा हेऱ्यो हाम्रो सिपी बाई सिबी छ नि, यो एकै ठाउँमा लिएर आउनुहरूको लागि हो के है। यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सिपी बाई सिबी गरेर हाम्रो गामा भनेर हामीले के गर्नुपर्छ, यसलाई हामीलाई लेट गरेर हामीले चाहिँ यसलाई चाहिँ सपोज गर्नुपर्छ है। अनि यहाँबाट बल्ल हाम्रो इक्वेसन आउँछ। ल अब यसरी हामीले एरेन्ज गऱ्यौँ भने हामीले के आउँछ, or dP by P is equal to minus dV by V, अनि सिपी बाई सिभीले हामीले त गामा लेट गऱ्यौँ है। यसमा चाहिँ हामीले के लेखिदियौँ त भन्दा गामा भनेर लेखिदियौँ है। अब हामीले के गरौँ, इन्टिग्रेसन बोथमा के गरौँ भन्दा इन्टिग्रेटिङ बोथ साइड, दुइटै साइडमा के गरिदिउँ त भन्दा इन्टिग्रेट गऱ्यौँ भने हामीले के देखिन्छ, के भेटिन्छ भन्दाखेरि integration dP by P is equal to minus gamma, यो त कन्स्ट्यान्ट हुन्छ, बाहिर हुन्छ, डिभी बाई भी है। हामीलाई के थाहा छ भन्दाखेरि इन्टिग्रेसन कुनै पनि इन्टिग्रेसन डिएक्स बाई एक्स छ भने के हुन्छ, यसको लगारिदम या यसलाई के भन्छ एलएन एक्स प्लस कन्स्ट्यान्ट भनेर लेख्थ्यौँ नि होइन, यो हाम्रो यो रुल यो फर्मुला अनुसार है। त्यस्तै चाहिँ यसमा के लेख्न पर्यो भन्दा ln P is equal to minus gamma ln V plus constant है।
यसमा किन लेखेन कन्स्ट्यान्ट, यसको किन कन्स्ट्यान्ट आएन भन्दाखेरि यसको र यसको दुइटै कन्स्ट्यान्ट जोडेर, जसै कन्स्ट्यान्ट हुनु कन्स्ट्यान्ट हो, यसको पनि एकैचोटि यता गएर हामीले जोडेर लेखेको है। त्यो कन्स्ट्यान्ट चाहिँ यसको कन्स्ट्यान्ट पनि के भएको त भन्दाखेरि योसँग के गरेर जोडेर हामीले एकैचोटि लेखेको क्या है। यो कन्स्ट्यान्ट किन लेखेन भनेर कसैले भन्यो भने है। अब के गर्यौँ, यो यता लिएर आइदिउँ है। यो यता लिएर आउँदा के हुन्छ, LNP plus gamma LNV is equal to के छ त हाम्रो कन्स्ट्यान्ट छ है। के छ भन्दा ए एलएन बी छ भने हामीले यसलाई कसरी लेख्न पाइन्छ भन्दा एलएन बी को पावर ए भनेर लेख्न पाइन्छ के। त्यो भनेको हेरियो पनि लेख्न पाइयो के। त्यसरी नै हामीले के गर्न पाइयो भन्दा एलएनपी प्लस एलएनभी को power gamma is equal to constant है। अनि यो भनेको एलएनपी भनेको चाहिँ हाम्रो के हो त एलएन, अनि अर्को एलएनए प्लस एलएनबी भनेको चाहिँ हाम्रो एलएनए इन्टु बी हो के है। भनेको ln PV gamma is equal to हाम्रो के आयो त कन्स्ट्यान्ट आयो है। जब हामीले एक्सपोनेन्सियली अन बोथ साइड, जब हामीले एक्सपोनेन्सियली बोथ साइडमा हाम्रो e to the power x ले चाहिँ e ले चाहिँ हाम्रो के गर्यौँ, e ले चाहिँ हामीले मल्टिप्लाई गर्यौँ भने यो हट्छ के। त्यो हामीले म्याथमा पढ्नुभयो होला सबैले। भनेको PB gamma is equal to के हुन्छ त हाम्रो कन्स्ट्यान्ट हुन्छ है। यो नै के हो त हाम्रो रिक्वायर्ड एडियाबाटिक इक्वेसन हो है। This is the required adiabatic equation. ल ल यहाँसम्म हो हाम्रो। ल कसैले केही ल यहाँ हामी कहाँबाट आएको थियौँ भन्दाखेरि ल हेरौँ है एकचोटि हामीले कहाँबाट आयौँ भन्दाखेरि यो धेरै लामो त छैन, तर यो चाहिँ हाम्रो इक्जाममा चाहिँ एकदम इम्पोर्टेन्ट छ। इक्जाममा चाहिँ यो डेरिभेसन फुल डेरिभेसन सोध्छ है। ल इक्जाममा हामी कहाँबाट फर्स्ट लबाट सुरु गरेर हामीले यो क्यू जिरो हुन्छ भन्यौँ होइन, जिरो हुन्छ भन्यौँ, अनि डिडब्लु भनेको पिडिभी हुन्छ, यो हामीले पहिल्यै थाहा छ ग्यास एक्सपेन्सन अफ ग्यासमा। अनि यसको भ्यालु हामीले यहाँ राख्यौँ, अनि आइडियल ग्यास कन्स्ट्यान्टमा एनसिबी हुन्छ भनेर यो पिडिबीमा चाहिँ हामीले यो भ्यालु राख्यौँ। अनि फेरि आइडियल ग्यास कन्स्ट्यान्टमा के गर्यौँ त भन्दा हामीले डिटी निकाल्नुको लागि है, यो डिटी निकाल्नुको लागि हामीले मल्टिप्लाई यो डिफ्रेन्सिएट गऱ्यौँ दुइटैबाट, अनि डिटीको भ्यालु त माथिको इक्वेसन 6 मा चाहिँ इक्वेसन भ्यालु राख्यौँ र यसबाट हामीले इन्टिग्रेट गरेर हामीले यसमा चाहिँ भ्यालुहरू राखेर के गर्यौँ त भन्दाखेरि हाम्रो डिपी बाई डिभी हाम्रो यता र यता यो एरेन्ज गरेर सिपी बाई सिभी भनेको हाम्रो के राख्यौँ त भन्दा गामा भनेर हामीले सपोज गरेर हामीले यसको इन्टिग्रेसन गरेर के गर्यौँ त भन्दा PV gamma is equal to constant, जुनलाई चाहिँ हामीले एडियाबेटिक इक्वेसन भनेर भनिन्छ भनेर हामीले निकाल्यौँ। ल अब हामीले चाहिँ work done by an adiabatic process हेरौँ है। अघि चाहिँ हामीले के हेरेको थियौँ, इक्वेसन हेरेको थियौँ। अहिले चाहिँ हामीले के हेरौँ त यो वर्क डन हेरौँ है। अघिको चाहिँ हाम्रो के थियो भन्दाखेरि यो हाम्रो यो इक्वेसन थियो है। अब चाहिँ हामीले के गरौँ भन्दा यो वर्क डन हेरौँ है। ल यो वर्क डनमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले एउटा के सपोज गर्नुपर्छ भन्दाखेरि त्यो अघिको चाहिँ एउटा सिलिन्डर छ है, जसको P1, V1 र T1 temperature छ भने त्यहाँ कुनै पनि वर्क डन भएर त्यसको हाम्रो कहाँ पुग्यो त भन्दा P2, V2 र T2 मा चेन्ज भयो, जसको चाहिँ के भयो त प्रेसर, भोल्युम र टेम्परेचर चेन्ज भयो, तर हिट के भयो कन्स्ट्यान्ट भयो, हिट के भयो जिरो भयो। भनेको यो वरिपरि हामीले के राखिदियौँ थर्मोकुल या कुनै पनि हिट लस नहुने के हुने मेटल हुने। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि यो प्रोसेस चाहिँ एकदम ऱ्यापिड गर्नुपर्छ अरे के, प्रोसेस के गर्नुपर्छ एकदम ऱ्यापिड गर्नुपर्छ भनेर भने। ल अब यहाँ के भन्यो, let us consider 1 mole of gas. अब यो ग्यासमा चाहिँ यहाँ हामीले कति युज गर्यौँ, 1 मोल अफ ग्यास हामीले के गर्यौँ राख्यौँ।
भनेदेखि in a cylinder with movable frictionless piston, consider the gas expansion adiabatically from initial volume V1 देखि V2 सम्म गयो, T1 देखि T2, P2 देखि P2, यो सबै हामीले के गरेर मिलाएर लेखे हुन्छ है। ल, त्यसो भए अब वर्क डनबाट, वर्क डन कति भयो त? ल, वर्क डनबाटै जानुपर्छ है जहिले नै हामीले। Work done by the gas is equal to work done is given by is equal to कहाँबाट V1 देखि V2 सम्म अनि PdV, अघिको हाम्रो जुन इक्वेसन निकालेको थियौँ नि सेम त्यही इक्वेसनकै बाट हामीले के गर्नु पर्यो, जानु पर्यो है। अब यसमा चाहिँ हामीले के थाहा छ भन्दाखेरि अब यसमा सिधै हामीले एडियाबेटिक इक्वेसन फर्म अघि निकालेको एडियाबेटिक इक्वेसन राख्न पाइन्छ। From adiabatic equation यसबाट हामीलाई के थाहा छ भन्दाखेरि PB gamma भनेको चाहिँ के छ त हाम्रो कन्स्ट्यान्ट हुन्छ भनेर थाहा छ है, हाम्रो है कन्स्ट्यान्ट हो भनेर थाहा छ। या P भनेको constant K by V gamma है, यसलाई इक्वेसन 2 दिउँ है। अब यही भ्यालु चाहिँ हामीले के गर्नु पर्यो, यहाँ लर यो P को भ्यालुमा चाहिँ लर राख्नु पर्यो। के गर्नु पर्यो, यो भ्यालु चाहिँ लर राख्नु पर्यो है। ल, अब यो राख्दाखेरि हाम्रो के भयो त भन्दा then total work done कति हुने भयो भन्दाखेरि कहाँबाट V1 देखि V2 सम्म P को ठाउँमा K by gamma अनि dV है, dV भयो। अब है, अब हामीले यसमा के गर्नु पर्यो भन्दा अब यसलाई चाहिँ हामीले इन्टिग्रेट गर्नु पर्यो। के के हो हाम्रो कन्स्ट्यान्ट हो, एउटा यो के भयो बाहिर निस्कियो V1 देखि V2 सम्म है। अब V gamma minus gamma dV है, यो तल के थियो पोजिटिभ, तलको माथि आउँदा के हुन्छ नेगेटिभ हुन्छ है। अब यसमा हामीले जान्नुपर्ने है, यो हाम्रो इन्टिग्रेसनको फर्मुला थाहा नि त, xn भनेको चाहिँ xn dx भनेको इन्टिग्रेसन अफ xn dx भनेको के हो हामीलाई भनेको xn plus 1 by n plus 1 है। के छ a देखि b सम्म छ भने from lower to higher limit है। ल, अब यही फर्मुला हामीले यहीँ राखिदिने हो, के इन्टिग्रेसन अफ इन्टिग्रेसनमा हामीले गर्दा v minus gamma plus 1 by minus gamma plus 1 कहाँबाट कहाँसम्म V1 देखि V2 सम्म है। अब यहाँ हेरौँ न है, त्यही नै छ है, हाम्रो के छ यही नै छ कि यो माथिको हेरौँ न, यो फर्मुला र यो के गर एउटै छ नि त है, सबैले थाहा पाउनु भयो होला के अरे, यो नझुकिनु है यसमा, यो केही छैन, यही फर्मुलामै सेम योको भ्यालुमा हामीले एक्स राखिदिनु त ठ्याक्कै यही आउँछ है। ल, अब के गरौँ भन्दाखेरि यो माइनस गामा प्लस 1 के गरौँ अगाडि लिएर आउँ न, अगाडि लिएर आउँदा यसलाई चाहिँ हामीले के बाई 1 माइनस गामा भनेर लेख्न पाइयो नि त, यो पोजिटिभ अगाडि छ, ल पोजिटिभको पछाडि ल्यायो है। अब यसमा चाहिँ हामीले लिमिट राख्थ्यौँ, हामीले लिमिट राख्दाखेरि के हुन्छ भन्दाखेरि higher limit minus lower limit हो, भनेको एक्स एबाट बीसम्म हामीले कुनै लिमिट लगाउँदा एक्स बी माइनस एक्स ए गरेर हामीले राख्थ्यौँ नि त यो लिमिटमा इन्टिग्रेसनमा। त्यस्तै चाहिँ V2 minus gamma plus 1 अनि minus V1 minus gamma plus 1 हो, lower limit to sorry higher limit minus lower limit है, is equal to हाम्रो के बाई 1 माइनस गामा। अब के गरिदिउँ, यो के चाहिँ भित्र पठाइदिउँ दुइटै है, मल्टिप्लाई गऱ्यौँ है, दुइटै के गरौँ मल्टिप्लाई गरौँ है, भनेको के अनि बाई यो V2 लाई चाहिँ के गरौँ, यो माइनस गामा छ नि त, माइनस गामा पोजिटिभ गर्न तल लिएर आइदिउँ न, V2 gamma minus 1 minus के V1 gamma minus 1 है। यो थाहा भयो होला नि हैन, यो माथिबाट तल आउँदाखेरि के हुन्छ, माइनसको प्लस भयो, प्लसको के भयो माइनस, माइनसको प्लस भयो, प्लसको माइनस हुन्छ हो कि हैन। यो नझुकिने, एक्स माइनस 1 लाई हामीले 1 बाई एक्स लेख्न पाइएन, या यो त सिम्पल हो, A minus B छ भने यसलाई लेख्दाखेरि 1 by x B minus A, यसरी हाम्रो यो सिम्पल हो है। यो 10 कक्षा 9 8 9 कक्षाकै यो भ्यालु कोही कोही कहिलेकाहीँ यसमा पनि झुकिने धेरैजना हुनुहुन्छ र यसमा चाहिँ नझुकिने, त्यही नै हो, सिम्पल सिम्प्लिफिकेसन मात्र गरेको है। अब यसमा हामीले के गर्नु पर्यो, एडियाबेटिक now from adiabatic इक्वेसनबाट, from adiabatic equation है, हाम्रो यो वर्क डन निकाल्नको लागि, वर्क डन इन एडियाबेटिक निकाल्नको लागि एडियाबेटिक इक्वेसन एकदम आउँछ कि, त्यही भएर हामीले एडियाबेटिक इक्वेसन पहिला निकालेर पछि वर्क डन हामीले गरेका हुन्छौँ कि है। वर्क डन एडियाबेटिक भनेको त PB is equal to K constant हो कि होइन, या यसलाई चाहिँ हामीले P1 V1 is equal to PB gamma, P1 V1 gamma is equal to P2 V2 gamma is equal to K भनेर पनि लेख्न मिल्यो है, कन्स्ट्यान्ट है। अब त्यही, अब यो भ्यालु छ नि, यो के को भ्यालु यहाँ र यहाँ राखिदिउँ न है, भनेको total work done is equal to 1 by 1 minus gamma भनेको के को भ्यालु यहाँ हाम्रो V2 छ नि त, भनेपछि P2 को यो राखिदिउँ न, P2 V2 gamma by V2 gamma minus 1 minus P1 V1 by V1 gamma minus 1, यो गामा भयो के हो। यसमा चाहिँ P1 V1 राखिदिउँ, यो तलको जस्तो हे, यो यसमा चाहिँ के गरेको भन्दा यो र यो भ्यालु राखिदिएको मात्र हो है, यसमा केही पनि गरेको छैन अरू कुराहरू है। अब यसमा चाहिँ हामीले के गरौँ भन्दाखेरि 1 बाई 1 माइनस गामा। अब के हुन्छ भन्दाखेरि यो V2 छ नि, V2 gamma छ नि, V2 gamma के हुन्छ, यो र यो के हुन्छ भ्यालु क्यान्सल आउट हुन्छ है, यो र यो भन्ने के हुन्छ त क्यान्सल आउट हुन्छ, अनि यहाँ के मात्र आउँछ V1 आउँछ नि त, त्यही भएर यसको चाहिँ हाम्रो के हुन्छ P2 V2 minus P1 V1 आउँछ के, यो हेऱ्यौँ भने है, यो हजुरले गर्नु भने यो भनेको V2 gamma into V2 minus 1 gamma, यो माइनस 1 माथि आउँदा के हुन्छ V2 आउँछ, यो V1 रहन्छ नि त, V1 फेरि माथि आउँदा के हुन्छ त माइनस V1 छ नि त, टु the power माथि आयो भने पोजिटिभ हुन्छ हो, यो आयो के है। अब आइडियल ग्यास इक्वेसनमा अब यो P2 V2 अब हामीले यसमा चाहिँ केमा चेन्ज गर्नुपर्छ भन्दाखेरि यो चाहिँ हामीले आइडियल ग्यास इक्वेसन भनेको पहिला यो चाहिँ हाम्रो केमा भयो भन्दाखेरि अब यसमा केमा भयो भन्दाखेरि यो प्रेसर र भोल्युम, अब टेम्परेचरमा निकालौँ न त, we know हामीलाई के थाहा छ टेम्परेचरमा भन्दाखेरि टेम्परेचर निकाल्नुको लागि आइडियल ग्यास इक्वेसनले के भन्छ PV is equal to nRT हो कि होइन, भनेको अब PV को साटो हामीले nRT लेख्न पाएको पाइने यहाँ कि यहाँ हो, त्यही भएर हामीले W is equal to के लेख्न पाइयो 1 by 1 minus gamma, NR त कन्स्ट्यान्ट हो, NR राखिदिउँ है, भनेको PV या यसलाई चाहिँ अब P1 V1 is equal to nRT1 हो, P2 V2 भनेको nRT2 हो। यो जे पनि लेख्न पाइयो नि त, अब PN VN is equal to nRTN हो, चाहिँ यसरी हामीले जसरी लेख्न पाइयो। त्यही भएर अब यसमा चाहिँ P2 V2 nRT2 minus P1 V1 nRT1 है। अब के हो भने NR के गरिदिउँ अगाडि राखिदिउँ, NR अगाडि आयो 1 माइनस गामाको गामा, यो गामा है नझुकिनु, T2 minus T1। ल अब यदि 1 मोल भयो भने फर 1 मोल भनेको n को भ्यालु 1 भयो भने ओमेगा भनेको के हुन्छ R by 1 minus gamma T2 minus T1। फेरि यहाँ फेरि कहीँ कहीँ बुकहरूमा लेखेको हुन्छ, हेऱ्यो नझुकिने, कहीँ कहीँ बुकहरूमा W is equal to R by gamma minus 1 T1 minus T2 पनि के हुन्छ लेखेको हुन्छ, यो नझुकिने, किनभने यो गामा यो अगाडि ल्याइदिने, यो पछाडि आउने अगाडि साइन हुन्छ, फेरि यो साइन कन्भेन्सन साइन एक्सचेन्ज हुँदाखेरि यो आउँछ कि यो दुईटा भनेको के हो त एउटै हो। साइन एक्सचेन्ज हुँदा हामीले यो भ्यालु लेख्ने हुन्छ, यो भ्यालु लेख्ने हुन्छ है, हो यही नै हो। This is the required Done in adiabatic process. ल है, यसमा चाहिँ यसको चाहिँ यति नै हो। हामीले यहीँसम्म गरे नि हुन्छ। P2 V2 को फर्ममा निकाल्यो भने यहाँसम्म गर्यो, अनि यहाँ टेम्परेचरको फर्ममा निकाल्यो भने वर्क डन यो भनेर निकाल्यो है, जुन निकाल्यो भने यो एकदम इम्पोर्टेन्ट छ है। यो 2079मा सोधेको, 2079मा नि सोधेछ, अनि 2081मा नि सोधेछ, एकदम यो इम्पोर्टेन्ट छ है। यो चाहिँ कहीँ यो चाहिँ हामीले यो एकदम इम्पोर्टेन्ट, यो एडियाबेटिक प्रोसेसमा चाहिँ वर्क डनबाट सुरु हुन्छ, पिभी एडियाबेटिक इक्वेसन हालिन्छ हामीले, अनि यसको चाहिँ हामीले इन्टिग्रेसन गरिन्छ, यहाँ आउँछ हाम्रो इन्टिग्रेसन गरेर, अनि यसमा फेरि एडियाबेटिक इक्वेसनबाट हामीले के गरिन्छ, यो भ्यालु निकालिन्छ र के हुन्छ टेम्परेचरको फर्ममा यो आइडियल ग्यास इक्वेसनमा राखेर हाम्रो यो आउँछ है। ल यति नै छ। कसैले केही गाह्रो केही छ भने मलाई चाहिँ कमेन्ट गर्नु होला है, कमेन्ट गर्नु होला र मैले चाहिँ हजुरहरूलाई त्यही कमेन्टमा चाहिँ रिप्लाई गर्नेछु है। कमेन्टमा चाहिँ केही कुरा सोध्न छ या कुनै मैले भिडियो फर्दर कुनै बनाउन छ भने मलाई भन्नु होला है। ल आजलाई यति नै, thank you.